बन्न खोजेको खोजेको आफ्नो भागमा झिगिरिङ भयो भने निभिसकेछ के हो पनि। नेताहरूको त सत्तामा कुरा फेरिन्छ, हामी त सर्वसाधारण जनता हो। पर यो मेरो दाहिने हो, यो देउरे हो। Hello, hi, welcome back to my YouTube channel with another new video. के छ, कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। मेरो हिजोको भिडियो चाहिँ हेर्नुभयो होला सबैजनाले भन्ने लागेको छ। कस्तो लाग्यो? हाम्रो विद्यार्थीमा लुकेको अन्तर्निहित प्रतिभा प्रस्फुटन भएको थियो। कस्तो लाग्यो तपाईहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। उहाँ मित्रले चाहिँ तैँले के बनाइदिए रे सञ्जित?
चित्र।
चित्र बनाइतो रे, तर यसले फेल खायो। अब फेरि आज चाहिँ हामी घाँस काट्नु जानु लागेको। रातभरि बिहानभरि पानी पर्यो अनि दिनभरि पानी पर्छ कि भन्ने सोचेको त अहिले त भिदो भएर नि घाम लागेछ। त्यही भएर चाहिँ हामी काउले घाँस काट्न जाँदैछौँ। अस्ति नै मकै खन्दाखेरि मकै खनिसकेर एक दिन दिनभरि फुर्सद पारेर ऐसेलु टिभी खानु जाम्ला है भन्थ्यौँ के अरे, सल्लाह गरेको थियौँ के अरे। मकै नि खनिसक्यो, बिउ नि राखिसक्यो, के गर्नु, ऐसेलु टिभी खानु जाने दिन आएको छैन। घाँस काट्नु जाँदैछौँ हामी। गाउँघरमा यस्तै त हो नि, एउटा काम गर्छु भन्यो हुन्न नि, के के हो, कसो हो?
तै हो, तै हो। काम दे छोड्दै छोड्न कहिले नि।
अन्त नि नत्र हामीले मकै खनिसके त उहिले हो नि नि।
सास फेर्न सकिन्न।
धोर्याउने बेला नि भयो, तर हामीले दिनभरि ऐसेलु टिभी खानु जाम्ला है भन्ने दिन चाहिँ आएको छैन।
सास फेर्न पनि पाउँदैन।
के गर्नु र, अब हामी जाँदैछौँ यता, कतातिर जाँदैछौँ, धतिर, लाइखोरेतिर।
लाइखोरेको ओह्रालोतिर, लाइखोरेको ओह्रालोतिर हिँड्दैछौँ।
हामी बस्नेहरूलाई लाइखोरे भन्थ्यौँ र त अस्ति नै मेलामा के राईखोर भन्थ्यो कि के भन्थ्यो रानु बल खेल्न आएकोहरूलाई
राईखोरे, राईखोरे।
राईखोर भन्थ्यो कि के भिन्दै होस् त्यो भन्थ्यो र लाइखोरे भन्दै नि आरहेछन् पो भन्दै गिजेम त्यो अरूले। आइ हुन्छ ठाउँ ठाउँमा के अरे नौलो नौलो नाम भएको गामहरू। हामी चाहिँ यो रोड बाटो भेटाउन लागिसक्यौँ। ऊ यहाँ छ रोड, हो यो मुन्नटी जाँदैछौँ। बाटो चाहिँ पानी आएको भएर चिप्लो चिप्लो रहेछ, होसियारीपूर्वक हिँड्नुपर्ने छ। जाँदाखेरि ओह्रालै ओह्रालो जाने गरेर अहिले भारी बोकेर उकालो पसिनाको खुलखुल उकालो पनि आउने होला नि। सन्जीले कति मुठा ल्याउने होस्,
थाहा।
मम्मीले जति बोकाइदिन्छन् त्यति बोक्नुहोस्। ल हामी रोडमा नि रोडमा आइपुग्यौँ।
आइयो आइयो ओह्राली आइयो, रोटमा आइयो, तेर्सोमा आइयो।
रोडमा आइपुग्यौँ। यो बाटो चाहिँ पातीचोर बजारलाई छुएछ यो बाटोले। यो बाटो के अरे गाडी चल्ने हो भने चाहिँ यो बाटो चाहिँ आधा घन्टा लाग्छ पातीचोरसम्म पुग्नको लागि। नि आउनु कि कति लाग्छ अरे? आधा घन्टा जति लाग्छ। उताङ्की बाजुङको बाटो जाँदा चाहिँ लामो समय लाग्छ के अरे, यो बाटो जाँदा चाहिँ छोटो लाग्छ समय, छिटै पुगिन्छ। अब जाँदैछौँ। घाँस के कस्तो छ, भागमा त भागमै जाने हो काउले।
यहाँ गाडी हिँड्ने कि हो आज कि ट्र्याक्टर हिँड्न?
कुनै बाइक हिँड्नु होला नि, नत्र यता नि हुँदो है नि, बाइक हिँड्नु होला, नत्र त दुईतिर हुने हो त। उस के अरे टाङ्ग्रोको छाप के के हो,
बाइक के हो?
जेसुकै होस्।
हामी चाहिँ पैदल यात्रा गरिन्छ के अरे, भागमा जाने हो के अरे। अब भागमा कतिको घाँस छ, डाले घाँसहरू होला, भुइँको सिरोहरू होला भन्ने सोचेको छौँ।
डोकोमा काट्ने आलाले त होइन नि रहेछ नि। डोकोमा काट्ने घाँस त होइन नि रहेछ त।
अर्को पल्ट जाम्ला के अरे नि, डोकोमा काट्नु बन। आज चाहिँ भागमै जाम, काटौँ, के कस्तो छ आफ्नो भाग नि पन्छाउनु पर्यो। बन्न खोजेको खोजेको गरेर आफ्नो भागमा झिग्रिङ भयो भने
खानखुन गर्नु पर्यो नि।
ओके फानफुन गर्नु पर्यो, काट्नु पर्यो। बन्न खोजेको खोजेको गर्ने अनि आफ्नो भागमा वनमारा ती ऐसेलुको काँडा झ्वाम भयो भने बर्बाद हुन्छ। त्यही भएर पहिला चाहिँ आफ्नै भागमा गएर काटौँ अनि बल्ल पछि वनतिर जाम्ला नि। ऐसेलु हुँदो होला नि त के को हुँदो र? होइन, ऐसेलु पहिला न त निकै खाइन्थ्यो। हो यो बाटो पुरी रहेछ र नि निभिसकेछ के पनि।
घाम ल के अरे खडेरीले ततायो पानी आएर लताक्लै पऱ्यो झरो।
ल ऐसेलु नि सकिन्छ, के गर्नु छ र। हामी चाहिँ यसरी काउलेको एरियामा नि आइसक्यौँ। बाटो खन्दाखेरि हाम्रो जग्गा अन्तरै खन्दैछन् के पार्टीहरूले। अब गाउँमा विकास ल्याउनको लागि खन्नु दिनै पर्यो। यो त ऊ हो नि नाइटो बाजेहरूको आँखा पोकायो कति ठुलो। अस्ति नै मैले बा मार्दै सानो छँदाको होइ आँखा पोकायो उति बेला त सानो त नि। हाम्रो जग्गाहरू यस्तो छ, वन पल्टी र पहिला पहिला होइन मकैहरू रोप्यो, कोदोहरू रोप्यो गरेर अहिले कमाउनु छोडेर यस्तो वन पल्टिएछ। होइन काट्ने हो धुदिलोहरू उतल्ल हो त अलि तल्लोपट्टि पाटा न सिरोहरू रहेछ। उ त्यो त सिरो काट्नु जाने हो त मान जाने हो यहाँ। ओइ मा सिरो काटौँ, उही धुदिलोहरू काटौँ ल, झिगुनहरू पर रहेछ। गरौँला कताबाट छिर्ने, यताबाट त होइन उता होला। ए होइन अन्तरै न लैदिएर यहाँ त यता एक भाग माथि ऊ एक भाग गरेर दुई भाग गर्दैछ। यी यता एक भाग अनि यतादेखि एक भाग अनि बिचै नो रोड खनेर यस्तो गरेछन्।
सिरोलाई त दुई तिनपल्ट काट्नु पर्दो रहेछ त रे।
ठिकै छ,
हामी त एकैपल्ट काटिन्छ, जङ्गल परिन्छ।
के गर्नु त। ऊ माथि नै रहेछ क्या सिरो त नि। होइन काट्नेलाई नि
यहाँभन्दा माथि त लामो जस्तो देखिन्छ नि।
काट्ने त होइन नि हो रे, यही काट्नु आज। होइरू माथि जाने त माथि ऊ पर खोपा नि छ, उता नि छ। हाम्रोले खाने होला करे उयो गएर सोतर बनाउने का हुन्छ काटेर लिएर आइजाउने र। ल लामो समयको वार्तापछि हामी उता रोडपट्टि जाने सल्लाह भयो। किन भन्दा यता रोडवरी चाहिँ के अरे अलि छोटो रहेछ अनि उता रोडपट्टि चाहिँ अलि लामो जस्तो छ लाग्यो। त्यही भएर हामी यता रोडभन्दा माथि उक्ल्यौँ है त। यहाँ उक्ल्छौ तिम्रो यहाँ ओएमा काट त नि, म यो तल्लोपट्टि काट्छु है। ओएमा काट्छु है। हेर त यहाँ घाँस काट्न आएको मान्छेको चाल। गेम खेल्छ कि के है? अहिले चाहिँ खै घाँस काटौँ कहाँ हो कि कहाँ हो भन्छ, अहिले घाँस काट्ने ठाउँमा आएर गेम खेल्छ। यतापट्टि रोड भन्दा यता रोड उपरि चाहिँ लामो छ, रोड उपरि लामो सिरो छ, त्यही जाने। उता रोड मुनि छोटो रहेछ पर्न भनेर यता आएको। अनि आनुले चाहिँ सन्जीलाई हाँसी लाउन बिर्सिएको र उता ट्यासी माउन गह। अनि यसो सिरो हेरेको साह्रै लामो के खान्छ र खान्न होला जस्तो लागेर आमालाई फोन गरेको, खान्न त्यो त उतै रोड मुनि गएर छोटो छोटो भयो नि त्यहीबाट काटेर ले भन्ने आदेश आयो। हेर साथी हो, त्यही भएर यहाँ सेलमा बसिरहेछौँ यो सन्जित र म। अहिले आउनु आउँछ र फेरि सल्लाह गर्छु भन्छु र म उतै रोड मुनि जान पर्ला। पानी आइन आइन भन्दा भन्दै चाहिँ आज रातभरि ठुलो पानी पर्यो, त्यही भएर अहिले चाहिँ अलिअलि घाम लागेको छ। गर्मी मौसम भएर होला अलिअलि घाम लाग्दा नि साह्रै घाम हुन्छ मलाई त। चिसो बतास चले चाहिँ यो रुखको छारीमा बसेछौँ। मौसम यस्तो छ, कुहिरो लागेकै छ आकाशमा, कता कता मात्र घाम लागेको छ। यही सिरो गरे काट्ने भनेको भित्रभित्र अलिअलि हरियो हरियो जस्तो त देखिन्छ, तर चाहिँ खान्न हाम्रो डिगाले चाहिँ, त्यही भएर चाहिँ अलि रोडमुनि हरियो हरियो जस्तो थियो, त्यही गएर काट्छु म अहिले। कति अल्छी लाग्छ यता लामो छ नि र यता काट्न आएको, आनुसित नि बातचित भयो, बात सल्लाह बात भयो। अनि उतै रोडपरि रोडमुनि जाने सल्लाह भयो, उठेर जानु नि सल्लाह त भयो, रोडमुनि गएर काटौँ त नि भन्ने सल्लाह त भयो, तर यहाँ अल्छी लाएर उठ्नु नि अल्छी लाएर
घुराएर उठाल्दैन।
अल्छी लाएर के अरे बसिरहेको छु। एकछिनपछि त्यो रोडमुनि गएर काट्ने हो।
गुलियो पानी खाइयो।
होइन यसरी बसेर तान्न पो जाम्बो पार्टी रुई गएर बसौँला, बस्यो नि एकछिन है। ल जाम त नि। ए उतै रोडपरि जाने सल्लाह भयो। ल हिँड ल टोली, अब फेरि
पानन कुरा फर्क
कुरा फेरियो। नेताहरूको त सत्तामा कुरा फेरिन्छ, हामी त सर्वसाधारण जनता हो, किन फेरिन्न र नि।
के
कुरा फेरियो, अब फेरि रोडपरि रोडमुनि जाने भइयो।
उतिको डालर मिठाई
गुरुले त जे नि खाँदो नि।
बाख्राले नि
ऐ
बाख्राले नि होला, गुरुले नि बाख्राले
होइ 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 उतिखेरलाई रोडमा सकेरलाई काटेर लैजान्छ नि शोभा। हाम्रै भागमा पर्छ गरे। अनि ल फेरि हामी यहीँ आइयो, यहीँबाट सुरु गरौँ त नि है।
छिर्देऊ पर गएर आउने कि ए त्यता आउने
यताबाट काट्ने कि
सजिलो ल।
पऱ्यो पर सेलमा पुगौँ त नि रे, एकछिन बसौँ। ल ऊ पर सेल रहेछ, ऊ पर। ल होइन लतार्दै जाऊँ के अरे। अब फेरि उताको सेलमा पुगौँ, अनि त्यसपछि ऊ त्यहाँ परबाट यहाँसम्म आएको रेस्ट गरौँ।
हाराले कोपारो
काट्देऊ त नि। सबै ऐसेलुको बुटै बुटा रहेछ त नि। जहाँसुकै हो न
ऐसेलु खानु पाउने एउटा होइन।
त नि। त्यसै यहाँ नि मुठा त पुग्छ होला नि, त्यो के अरे घाँस राम्रोसँग राख्ने, यता र उता मिलाएर राख्ने र मुठा त पर्छ के, पर्छ पर्छ। आइडिया निकाल्नु पो पर्यो।
पर्छ हौ, पर्छ पर्न त।
यो कुरो पाकेर हैरान ऊ है त, है त्यो कुरो न स्वतन्त्र गर्दै गएको। मलाई त केही नै छैन हो यो कुरो, यो कुरो पाकेर
केना केही न र।
यसलाई यसरी डिलमुनि फालिदिने।
यो तल्ल को को नि?
यो तल्ल चाहिँ पहिला सुरते दाइहरूले काट्थे करे, कमाउँथे करे। पहिला हामीले कोदो रोप्ने बेला न को को कमाउँथे ले। अँ होइन, यहीँ बसौँ एकछिन र त्यसपछि फेरि काट्दै काट्दै उतादेखि जाने होला नि के के हो र। ओइ धुदिलोहरू काटौँ न अरू।
त्यसलाई धुदिलो काट्नु मन लागेर के साह्रै गरेर।
अँ काट्नु जानिदिन्छ अरे धुदिलो।
छे छे गर्ने।
एकै चोरमा के अरे छिदाल्नु पर्छ। सक्छस्? त्यो ओको के अरे लोपारा खुल्क्यो भने मर्छ।
मैले त काट्नु जान्दिनँ।
ओके को पारो है धुदिलोलाई त के अरे खुल्क्याउनु न पो नि।
भन्छन् कर, म त जान्दिनँ त नि, र जति जोगाउँछ नि लेखे लेखे।
ओके।
कोही बेला त।
धुदिलो छ यहाँ।
कोही त हेर्नु त करे कोही त।
यतातिर सबै चारैतिर धुदिलो धुदिलो छ। यही धुदिलोहरू है सिरोहरू काटेर लिएर जानु। अब चाहिने जो यसरी पन्जा लगाएर काट्नुपर्छ के। पन्जा लगाएर काट्यो भने त्यति साह्रो हात नि काट्न। यदि आँसीले हात काटिहालेछ भने पनि त्यति ठुलो चोट लाग्न के, त्यही भएर पन्जाले काट्ने गर्छु मैले जहिले नि। ल अब म घाँस काट्न सुरु गरेँ। फ्रन्ट क्यामेराबाट गर्छु मैले भिडियो धेरै जसो, त्यही भएर चाहिँ अरूले नि देउरे हात चलाउँदो रहेछ भन्छन्, तर यो मेरो दाहिने हो, यो देउरे हो। देउरे दाहिने हातले नै हो मैले काम गर्ने चाहिँ, काट्ने चाहिँ। ल अब तेरो पालो कहाँ गयो? लु तेरो पालो लु।
आउन।
है के गर्नु छ र यहाँ काट्दै काट्दै ऊ परसम्म गएको छु म। घाम भएर यहाँ सेलमा बस्न आएको, यसो भाइहरूसँग जिस्केको के। यो सिरोको के अरे फुल सबै कपडाभरि भएछ नि यस्तो। अब घर जाने हो र सञ्जित? घर जाने हो र अब? गएर के गर्ने हो नि?
खाजा बनाउने।
ए ल ठिक छ। अब हाम्रो भारी पुगेको छ। यो मेरो भारी भयो। उकालो बोकेर जाने हो, तल तल धुदिलो छ। पाँचवटा मुठा चाहिँ यो सिरोको भयो भने अरू चाहिँ के अरे धुदिलोको छ। धुदिलो गरौँ हुन्छ त थाहा छ, अहिले टेटे पर धुकालङ्की जानेला नि। अनि उता चाहिँ आनुले आफ्नो भारी जाग्दैछ। अघि नै गयो करे सजन र सन्जित भारी बोकेर खाजा पकाउँछु भन्दै। यहाँ आनुले भारी जाग्दैछ। अनि त्यो भारी जागिसकेर जाने हो। आनुको चाहिँ बाख्राले खान्छ जस्तो नि हो नि र पाथीहरू नि मिसिएको छ करे। मेरोमा चाहिँ छैन अलि।
हाम्रोमा त बाख्रा छैन, त्यही भएर। आनुको भारी नि भइसक्यो, मेरो भारी नि यहाँ रेडी छ। पानी छिटाइराखेछ, अब बोकेर जाने उकाली उकाली लाग्ने हो टुई टुई। गाडी आउँदैछ र त न कि गाडीमा अहिले रुमाथिसम्म जानुपर्छ र।